सर्वदलीय बैठकमा एमालेलाई बोलाइएको छैन, उपमहासचिव रिमाल। पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा एमाले अध्यक्ष ओलीले पत्रकार सम्मेलन गर्दै एमाले भन्छ सर्वदलीय बैठकबारे पार्टीलाई जानकारी नै छैन। देउबाले बोलाएको सर्वदलीय बैठकमा एमाले नजाने ज्ञावली भन्छन् अल्मल्याउन बोलाइएको हो। स्थानीय निर्वाचन जेठभन्दा पर धकेल्ने कार्यमा किमार्थ सहमति छैन भन्दै विष्णु रिजाल। पेरिस डाँडामा माओवादी केन्द्रको बैठक, निर्वाचनको विषयमा छलफल हुने घोषणा। प्रधानमन्त्रीको सम्बोधनमा योगेश भट्टराईको टिप्पणी, सरकार कोमामा रहेको बिरामी जस्तो हो। गोकुल बास्कोटाको कटाक्ष, पञ्चभैयाको निर्दलीय आगामी यात्रा आरम्भ भयो। प्रधानमन्त्रीलाई विश्वप्रकाशको सुझाव, हिंसात्मक अभिव्यक्ति दिने मन्त्री यादवलाई पदमुक्त गर्न आग्रह। सरकारका प्रवक्ता भन्छन् प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनै भएको छैन। कानुनका छिद्र खोजेर चुनाव टार्ने गलत काम नहोस् भन्दै भीम रावल। मन्त्री यादवको अभिव्यक्ति ठोकतन्त्र र अपराधलाई प्रश्रय दिने खालको छ भन्दै भीम रावल। एमाले नेता कर्ण थापाको गठबन्धन सरकारलाई व्यङ्ग्य, रामराज्यमा पनि यता झिलिमिली र उता केही नमिली। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको चुनौती, प्रचण्डको प्रस्तावमा चित्त नबुझ्यो। काङ्ग्रेस नेता प्रदीप पौडेल भन्छन् समयमै गर्ने भनेको रिक्तता, नहुने भने वैशाखमा चुनाव भनियो मात्रै। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा एमाले अध्यक्ष ओलीले पत्रकार सम्मेलन गर्ने जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा पत्रकार सम्मेलनको आयोजना गर्ने तयारी गरेका छन्। पाँच दलीय गठबन्धन नेतृत्वको सरकार स्थानीय तहको निर्वाचनको मिति घोषणा नगरिरहेको अवस्थामा एमाले अध्यक्ष ओलीले पत्रकार सम्मेलन गर्न लागेको जानकारी दिएका छन्। एमाले उपमहासचिव प्रदीप ज्ञावलीले आइतबार पार्टी अध्यक्षले पत्रकार सम्मेलनको आयोजना गरेर पार्टीको धारणा सार्वजनिक गर्ने बताउँदै भोलि अध्यक्षज्यूले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ उनले भनेर समय यकिन नभइसकेको जानकारी गराएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले देशवासीका नाममा गरेको सम्बोधन, स्थानीय तह निर्वाचन लगायत विषयमा एमाले पत्रकार सम्मेलन मार्फत आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्न लागेको जानकारी दिएका छन्। सरकारका प्रवक्ता भन्छन् प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनै भएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक नबोलाएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। प्रधानमन्त्रीले शनिबारका लागि सर्वदलीय बैठक बोलाएको समाचार आएपछि प्रवक्ता कार्कीले भने प्रधानमन्त्रीले बैठक नै नबोलाएको जानकारी दिएका छन्। सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनै भएको छैन, कसरी समाचार मिडियामा आयो प्रवक्ता कार्कीले भनेका छन्। प्रधानमन्त्रीले पाँच दलीय गठबन्धन छलफल गरिरहेको प्रवक्ता कार्कीको भनाइसँगै संसद खुलाउने र आगामी स्थानीय तहको चुनाव लगायतका विषयमा आवश्यक परे छलफलपछि सर्वदलीय बैठक बोलाउने उनले जानकारी दिएका छन्। सर्वदलीय बैठक आज बिहान 9 बजेका लागि बोलाएको समाचार सार्वजनिक भएको थियो भने तर प्रमुख प्रतिपक्षी एमाले आफूलाई बैठकमा भएको जानकारी नै नभएको जानकारी दिएको थियो। एमाले भन्छ सर्वदलीय बैठकबारे पार्टीलाई जानकारी पनि छैन, हामी जाँदैनौँ। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकबारे पार्टीलाई जानकारी नभएको जानकारी दिँदै एमाले उपमहासचिव विष्णु रिमालले एमालेलाई सर्वदलीय बैठकबारे जानकारी नआएको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीज्यूले बिहान सर्वदलीय बैठक बोलाउनु भएको भन्ने समाचार सञ्चार माध्यममा देखियो र सुनियो। एमालेको सहभागिताबारे धेरैले प्रश्न गर्नुभयो। रिमालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बैठकबारे अहिले पनि प्रमुखको सचिवालयबाट हाम्रो पार्टीले कुनै सूचना नभएको जानकारी गराउँदै आएको छु। एमाले केन्द्रीय प्रचार विभाग प्रमुख विष्णु रिजालले पनि बैठकबारे हालसम्म खबर नभएको स्पष्ट पार्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आज बोलाएको भनिएको सर्वदलीय बैठकका बारेमा हाम्रो पार्टी नेकपा एमालेलाई कुनै जानकारी प्राप्त नभएको स्पष्ट पारेका थिए। यसैबीच देउवाले यदि बोलाए बैठकमा नजाने ज्ञावली भन्छन् अल्मल्याउन बोलाएको हो। शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नजाने भएको छ।
एमाले उपसचिव प्रदीप ज्ञावलीका अनुसार आजको बैठकमा एमाले उपस्थित नहुने जानकारी दिँदै उनले प्रवक्तालाई दिएको जानकारी अनुसार भोलि एमाले अध्यक्ष केपी शर्मा ओलीले छुट्टै पत्रकार सम्मेलन गर्ने जानकारी दिएका छन्। हामी आजको बैठकमा जाँदैनौँ, जान जरुरी पनि किन ठान्दैनौँ भने निर्वाचनलाई अल्मल्याउनका लागि डाकिएको बैठक हो, ज्ञावलीले जानकारी दिएका छन्। स्थानीय निर्वाचन जेठभन्दा पर धकेल्ने कार्यमा किमार्थ सहमति छैन भन्दै विष्णु रिजाल। नेकपा एमाले स्थानीय तहको निर्वाचन आगामी जेठ महिनाभन्दा पर धकेल्ने कुनै पनि कार्यमा सहमति नहुने स्पष्ट दिएको छ। पार्टीका केन्द्रीय प्रचार विभाग विष्णु रिजालले स्पष्ट धारणा सार्वजनिक गर्दै उक्त कुराको जानकारी दिएका हुन्। स्थानीय तहको निर्वाचन आगामी जेठ महिनाभन्दा पर धकेल्ने कुनै पनि कार्यमा नेकपा एमालेको किमार्थ सहमति नहुने हाम्रो धारणा स्पष्ट रहेको उनले जानकारी दिएका छन्। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकबारे पनि आफ्नो पार्टीले कुनै जानकारी नभएको उनले जानकारी दिएका छन्। पेरिस डाँडामा माओवादीको बैठक, निर्वाचनको विषयमा छलफल। प्रचण्डको सचिवालय भन्छ बालुवाटार बैठकको जानकारी नै छैन। नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय आयोगको अध्यक्षको बैठक पेरिस डाँडामा सुरु भएको छ। पार्टी अध्यक्ष प्रचण्डको उपस्थितिमा भर्खरै पेरिस डाँडामा बैठक भएको प्रचण्डको स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। बैठकमा प्रचण्डसँगै पार्टी केन्द्रीय आयोगका अध्यक्ष र निवर्तमान अस्थायी समिति सदस्य उपस्थित रहेका छन्। प्रचण्डले बैठकमा केन्द्रीय आयोगका अध्यक्ष र स्थायी समिति सदस्यसँग परामर्श गर्ने मल्लले जानकारी दिएका छन्। बैठकमा राष्ट्रिय सभा तथा तीन तहका निर्वाचन, कोभिड-19 पार्टीका आगामी योजना लगायत समसामयिक विषयमा छलफल हुने जानकारी मिलेको छ। प्रधानमन्त्रीको सम्बोधनमा योगेश भट्टराईको टिप्पणी, सरकार कोमामा रहेको बिमारी जस्तो हो। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा शुक्रबार गरेको सम्बोधनपछि एमाले नेता योगेश भट्टराईले टिप्पणी गरेका छन्। नेता भट्टराईले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री देउवाको सम्बोधन सुरुदेखि अन्त्यसम्म पढ्दा र सुन्दा सरकार अंशमा रहेको उनले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा शुक्रबार गरेको सम्बोधनपछि एमाले नेता योगेश भट्टराईले टिप्पणी गरेका हुन्। नेता भट्टराईले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री देउवाको सम्बोधन सुरुदेखि अन्त्यसम्म सुनेको उनले जानकारी दिएका छन्। उक्त अवस्थामा बिरामीको अवस्थामा पुगेको आभास भएको टिप्पणी समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रको नाममा हिजो गरेको सम्बोधन सुन्दा बिरामीको अवस्थामा पुगेको आभास भएको भट्टराईले जानकारी दिएका छन्। एमाले नेता गोकुल बास्कोटाको कटाक्ष, पञ्चभैयाको निर्दलीय आग्रामी यात्रा आरम्भ। नेकपा एमालेको नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले पाँच दलीय गठबन्धनप्रति कडा कटाक्ष गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पाँच दलीय गठबन्धनलाई पञ्चभैयाको संज्ञा दिएका छन्। साथै उनले पञ्चभैयाको निर्दलीय आग्रामी यात्रा आरम्भ भएको समेत जानकारी दिएका छन्। उनले भनेका छन्, पञ्चभैयाको निर्दलीय अग्रगामी यात्रा आरम्भ, लोकतन्त्र अमर रहोस्। यसअघि स्थानीय तह निर्वाचन सार्ने विषयमा उठ्दा बास्कोटाले कडा आन्दोलन गरेका थिए। प्रधानमन्त्रीलाई विश्वप्रकाशको सुझाव, हिंसात्मक अभिव्यक्ति दिने मन्त्री यादवलाई पदमुक्त गर्नुहोस्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई पदमुक्त गर्नुपर्ने जानकारी दिएकी छन्। हिंसा भड्काउने अभिव्यक्ति दिएकाले पदीय मर्यादा विपरीत अभिव्यक्ति ठहर गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले पदमुक्त गर्नुपर्ने सुझाव दिएका छन्। कोरोना संक्रमणपछि आइसोलेसनमा बसेका महामन्त्री शर्माले मन्त्रीको गैर जिम्मेवारी अभिव्यक्ति उपचार 3 विकल्प भन्दै सामाजिक सञ्जाल मार्फत पदीय मर्यादा विपरीत अभिव्यक्ति ठहर गर्दै प्रधानमन्त्रीद्वारा पदमुक्त गर्ने सुझाव दिएका छन्। भीम रावलले ट्विटरमा लेखेका छन्, संविधान निर्माण गर्न स्थानीय तहको अवधि 5 वर्ष किटान गरिएको हो। काबु बाहिरको सङ्कटको स्थिति आए के गर्ने भन्ने कुरा उठ्दा त्यस्तो स्थितिमा 6 महिनाभित्र चुनाव हुनुपर्ने प्रावधान राखिएको उनले जानकारी दिएका छन्। आफ्नो बाचा विपरीत कानुनका छिद्र खोजेर चुनाव टार्ने गलत काम नहोस् भन्दै भीम रावलले ट्विटरमा उक्त कुरा सार्वजनिक गरेका छन्। मन्त्री यादवको अभिव्यक्ति ठोकतन्त्र र अपराधलाई प्रश्रय दिने खालको छ भन्दै भीम रावल। नेकपा एमालेका नेता डाक्टर भीम रावलले मन्त्री रेणु यादवको अभिव्यक्तिले सरकारमा रहेका व्यक्तिहरूको गैर जिम्मेवार चरित्रलाई देखाएको टिप्पणी गरेका छन्। भौतिक पूर्वाधार मन्त्री यादवले केही दिनअघि जनमत पार्टीका अध्यक्ष सीके राउतलाई ज्यान मार्ने धम्की दिएकी थिइन्। यस्ता अभिव्यक्तिले मन्त्री परितन्त्र, ठोकतन्त्र र अपराधलाई प्रश्रय दिने ठहर नेता रावलको दावी रहेको छ। सरकारमा रहेका केही व्यक्तिहरू मनपरी गर्ने र बोल्ने गैर जिम्मेवार चरित्र देखाइरहेका छन्। यसको पछिल्लो श्रृङ्खला मन्त्री रेणु यादवको अर्को गौरकाण्ड भन्ने धम्की दिएको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, गैर कानुनी र गलत काम कुरामा छुट हुने हो भने लोकतन्त्र होइन, मन्त्री परितन्त्र, ठोकतन्त्र र अपराधलाई प्रश्रय दिने ठहर छ। जनता समाजवादी पार्टीकी नेत्री समेत रहेकी यादवको उक्त अभिव्यक्तिले चौतर्फी आलोचना भइरहेको छ।
एमाले नेता कर्ण थापाको गठबन्धन सरकारलाई व्यङ्ग्य, रामराज्यमा पनि यता झिलिमिली उज्यालो थिएन। नेकपा एमालेका नेता कर्ण थापाले गठबन्धन सरकार निर्वाचन नगराउन जालझेल र षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता थापाले भने, सरकारका बखमफुसे कुरापछि हामी लाग्दैनौँ। सबै तहको चुनाव एकैपटक गर्छ कि अलग अलग गर्छ, कुन बेला गर्छ, अनेक निशर्तका कुरा गर्नुभन्दा पनि खुरुक्क निर्वाचनको मिति तय गर्नु पर्यो। सबै तहको निर्वाचन तोकेकै समयमा हुनुपर्ने उनको जोड रहेको छ। उनले थपे, निर्वाचनमा कसैले मनखुसी गर्न मिल्दैन। प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूले निर्वाचन गर्न सक्दैन भनेर नगर्न पाइन्छ र संविधान उनीहरूलाई मात्र थाहा छैन, हामीलाई पनि जानकारी छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ यस भिडियोप्रति? तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्कार।